नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौं। म प्रेजिना देवकोटा।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। हिउँदे अधिवेशन बोलाउन सरकारको मनोमानी, तयारी भइरहेको मन्त्रीहरूको जवाफ। संसदीय समितिमा विधेयक जाम हुँदा छैन पारित गराउने मतलब।
6 महिनामा झण्डै 2 खर्ब थपियो सार्वजनिक ऋण, 25 खर्ब बढी सरकारी ऋण तिर्नै बाँकी, अर्थतन्त्रमा खतराको संकेत।
सुप्रिम सहकारी ठगीमा रविसहित 22 जना विरुद्ध पूरक अभियोग दर्ता, 55 करोड बिगो पूर्वडीआईजी जोशी काठमाडौं प्रहरीको हिरासतमा।
खो खो विश्वकपको महिलातर्फ उपाधिका लागि नेपाल र भारतको खेल जारी। पुरुष टोलीले पनि आजै भारतसँग भिड्ने, उपेक्षित खेलबाट अनपेक्षित सफलता निकाल्ने दाउ।
र हमासले रिहा गर्ने 33 बन्धकको सूची इजरायलले सार्वजनिक गरेसँगै गाजामा युद्धविराम, सूचीमा अटाएनन् विपीन जोशी, सुरुमा 3 जना रिहा हुने। हिमालय खबर सुरु गरौं राष्ट्रिय परिचय पत्र कार्यान्वयनको बाटो खुला भएको प्रसंगबाट।
राष्ट्रिय परिचय पत्र अनिवार्य प्रयोगमा ल्याउन सरकारलाई बाटो खुलेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरोलाको इजलासले राष्ट्रिय परिचय पत्र विवाद सम्बन्धी रिट खारेज हुने फैसला सुनाएको हो। सर्वोच्च अदालतले केही विषयमा भने निर्देशनात्मक आदेश जारी गरेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यसविरुद्ध रिट दर्ता भएको थियो। यसअघि 2081 जेठ 24 गतेको मन्त्रीपरिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा साउन 1बाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 2081 माघ 1बाट थप 38 जिल्लामा अनिवार्य गर्ने तयारी थियो। 2082 साउन 1 पछि भने देशैभरि 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य हुने निर्णय गरिएको थियो। संघीय संसदको प्रतिनिधि सभामा रहेको 15 र राष्ट्रिय सभामा हाल विचाराधीन 4वटा विधेयकहरूको स्थिति निकै जटिल अवस्थामा छ। यी विधेयकमध्ये केहीको सैद्धान्तिक छलफल त केही विधेयकको दफावार छलफल भइरहेको छ। कतिपय समितिहरूलाई विधेयकको विषयमा छलफल गर्ने मुस्किल भइरहेको छ र केही विधेयकहरूमा भने समितिले छलफल गर्न समेत पाएका छैनन्। विशेष गरी सरकार, सांसद र विभिन्न सरकारवाला बीच स्वार्थको टकराव हुँदा विधेयकको छलफल र पारित प्रक्रियामा ढिलाइ भइरहेको छ। यसका कारण विधेयक पास गर्ने प्रक्रिया निकै चुनौतीपूर्ण बनेको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय समितिमा छलफलकै क्रममा विधेयक रहेका कारण सदनको अधिवेशन बोलाउन समस्या भइरहेको भन्दै छिटो विधेयक पारित गर्न समिति सभापतिलाई निर्देशन दिँदै आउनु भएको छ। तर पनि विधेयक पारित त के छलफल गर्न समेत सभापतिहरू तयार छैनन्। कतिपय विधेयकमा तीन ठूला दलका शीर्ष नेताकै सहमति चाहिने भएका कारण पनि समितिमा विधेयक अघि बढेको छैन। हेरौं कुन समितिमा कुन कुन विधेयक विचाराधीन छन् त। सुरुमा प्रतिनिधि सभा अन्तर्गतका समितिमा विचाराधीन विधेयकको अवस्था हेरौं। प्रतिनिधि सभाका प्रमुख समितिहरूमा विचाराधीन विधेयक, राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन तेस्रो संशोधन विधेयक 2077, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 र संघीय निजामती सेवा विधेयक 2080। अर्थ समितिमा विचाराधीन विधेयक, भन्सार विधेयक 2080, बैंकिङ तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 र धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081। कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन विधेयक, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन विधेयक, विद्यालय शिक्षा विधेयक 2080 र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080। पूर्वाधार समितिमा विचाराधीन विधेयक, विद्युत विधेयक 2080 र जलस्रोत विधेयक 2081। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विचाराधीन विधेयक, विद्युतीय व्यापार विधेयक 2080।
यता राष्ट्रिय सभामा भने 3 विधेयक विचाराधीन छन्। मिडिया काउन्सिल विधेयक 2080, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 र नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन 2081 छलफलकै क्रममा छन्। समितिका सदस्यहरूले नियमित रूपमा छलफलमा भाग लिन नसक्ने तथा संशोधनका प्रस्तावहरू समेट्न नसक्दा विधेयकहरूको समयसीमा लम्बिने गरेको छ। कतिपय समितिहरूमा विधेयकका विषयमा विस्तृत छलफल गर्न विशेषज्ञ र सरकारवालासँग समय मिलाउन समस्या भइरहेको छ। यस्तै सांसदहरूको असहमतिका कारण विधेयकमा आवश्यक संशोधनहरू पूरा गर्न समेत कठिनाई भइरहेको छ। सामान्यतया विधेयकहरूमा सरकार, सांसद र अन्य पक्षहरूको स्वार्थ टकराव हुँदा टुङ्गो लगाउन कठिन छ। यसरी विधेयकहरूमा सैद्धान्तिक छलफल मात्रै जारी रहन्छ र दफावार छलफललाई पूर्ण रूपमा सम्पन्न गर्न चुनौती छ।
आफूले चाहिने जति बैठक बस्न नसक्नु, कोरम नपुग्नु, हैन, मान्यज्यूहरू उपलब्ध नहुनु मेन प्रमुख समस्या यही हो। त्यसको अलावा पनि अब सम्बन्धित विधेयकमा सम्बन्धित विज्ञहरू, त्यस पछाडि संशोधनकर्ताहरू, त्यस पछाडि ड्राफ्टकर्ताहरू पनि समयमा उपलब्ध नहुनु यो एउटा समस्या हो।
विधेयकको अवस्थालाई सुधार्नका लागि समितिहरूले शीर्ष नेताहरूको सहमति खोज्ने तयारी गरिरहेका छन्। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, विद्यालय शिक्षा विधेयक र संघीय निजामती सेवा विधेयकमा सरकार र विभिन्न पक्षहरूको स्वार्थ टक्राइरहेको अवस्थामा शीर्ष नेताहरूको सहमति ल्याउनु पर्ने आवश्यकता देखिन्छ।
फिनिसिङमा कता कहिलेकाहीँ केही रह्यो भने कहिलेकाहीँ अब लिडरसिपको त्यसमा चाहिँ कन्साइन लिने कुरा हुनसक्छ। अन्यथा मलाई लाग्छ पार्लियामेन्ट्री कमिटीले यी कामहरू सम्पादन गर्न सक्ने योग्यता र क्षमता राख्छ भन्ने मलाई लाग्छ।
यत्तिका विधेयक समितिमा हुँदा पनि छलफलहरू नियमित चल्न सकेका छैनन्। विधेयकलाई छिटो टुङ्ग्याउन सत्ता पक्षले त कार्यदल नै बनाएर सहजीकरण गरिरहेको छ। यसबाहेक ठूला दलका प्रमुख सचेतक र सचेतक विधेयक कसरी टुङ्ग्याउने भनेर लागिरहेका छन्। तर केही यस्ता विधेयक छन् जसमा समितिको छलफल मात्रै पर्याप्त हुने देखिँदैन। क्यामेरामा गुन्जन राजगिरीका साथमा शङ्कर खत्रीको रिपोर्ट।
प्रतिपक्षी दलहरू सरकारले हिउँदे अधिवेशन बोलाउन ढिला गरेको भन्दै सरकारप्रति आक्रोश पोखिरहेका छन्। झन सरकारले अध्यादेश नै जारी गरेपछि त विपक्षी दल 1/4 सांसदको हस्ताक्षरमा विशेष अधिवेशन माग गर्ने धम्की दिइरहेका छन्। सरकार भने संविधानको प्रावधान देखाएर 6 महिनासम्म नबोलाउँदा पनि हुन्छ भन्ने कोणबाट जवाफ दिइरहेको छ। अहिले मात्रै ढिला भएको होइन भन्ने सरकारको तर्क छ। त्यसो भए हेरौँ न त 2074 यता कहिले कहिले आह्वान भएको छ संसदको हिउँदे अधिवेशन।
संसदको हिउँदे अधिवेशन कहिले? सरकारले भाका सारेको सारै छ। केही समय अघि मङ्सिर अन्तिम साता भन्यो सरकारले, त्यो पनि टर्यो। त्यसपछि पुसको पहिलो साता, पुसकै दोस्रो साता, पुसको 24 देखि 26 गते भित्र माघको पहिलो साता हिउँदे अधिवेशन बोलाउँछौँ भन्दै मिति सार्दै गरिरहेको छ सरकार। अहिले फेरि सरकारका प्रतिनिधि माघ 20 कर्दैन भनिरहेका छन् अनि विपक्षीलाई हतार पर्दैमा सदन बोलाउनु पर्छ भन्ने सत्ता पक्ष ठान्दैनन्। समितिमा 19वटा विधेयक विचाराधीन रहेकाले सदन बोलाए पनि बिजनेसविहीन हुने सत्ता पक्षको आशंकाले पनि हिउँदे अधिवेशन बोलाउने भाका सरिरहेको छ। सत्ता पक्षका नेता अधिवेशन त सत्ता पक्ष र सरकारलाई नै चाहिएको छ भनिरहेका छन्, तर हिउँदे अधिवेशन बोलाउने निर्णय मन्त्री परिषदले गरेको छैन।
अहिलेको सरकारको तयारी भनेको यो माघको 20 गतेभन्दा पर नजाने गरेको हाउसको तयारी भइरहेको छ। हामीले त्यही प्रक्रियाबाट काम पनि गरिरहेका छौँ र पार्लियामेन्ट्री कमिटीहरूले पनि हाउस बोलाउँदाखेरि भोलि सरकारले दिने बिजनेसको थप लोड नहोस्, चाप नहोस् भनेर पार्लियामेन्ट्री कमिटीबाट पनि विधेयकहरू छिटो हाउसमा पठाउने गरी काम गरिरहेका छौँ।
सत्ता पक्ष र सरकार यसअघि पनि संसदको हिउँदे अधिवेशन ढिलो नै बोलाउने गरेको तर्क गर्छन्। के उनीहरूले भनेझैँ संसदको हिउँदे अधिवेशन बोलाउन यसअघि पनि ढिलाइ गरिएको थियो त? एकपटक 2074 यताका हिउँदे अधिवेशन कहिले बोलाइएको थियो हेरौँ। 2074 को हिउँदे अधिवेशन आह्वान 2074 फागुन 21 गते, अन्त्य 2074 चैत 20 गते। 2075 को हिउँदे अधिवेशन आह्वान 2075 पुस 11 गते, अन्त्य 2075 चैत 10 गते। 2076 को हिउँदे अधिवेशन आह्वान 2076 पुस 4 गते, अन्त्य 2076 चैत 24 गते। 2077 को हिउँदे अधिवेशन आह्वान 2077 फागुन 23 गते, अन्त्य 2078 वैशाख 6 गते। 2078 को हिउँदे अधिवेशन आह्वान 2078 कार्तिक 28 गते, अन्त्य 2078 चैत 1 गते। 2079 को हिउँदे अधिवेशन आह्वान 2079 पुस 25 गते, अन्त्य 2080 वैशाख 15 गते र 2080 को हिउँदे अधिवेशन आह्वान 2080 माघ 22 गते र अन्त्य 2081 वैशाख 2 गते।
2074 यता 7वटा हिउँदे अधिवेशन सम्पन्न भइसकेका छन्। यी अधिवेशन हेर्दा सबैभन्दा छिटो 2078मा कार्तिक 28 गते अधिवेशन बोलाइएको देखिन्छ भने सबैभन्दा ढिला 2077मा फागुन 23 गते हिउँदे अधिवेशन बोलाइएको छ। हिउँदे अधिवेशन विधेयक अधिवेशन पनि हो। यही अधिवेशनमा धेरै कानुन बनाउनु पर्ने भए पनि त्यसो हुन सकेको छैन। सरकार आफूलाई सजिलो हुने समयमा सदन बोलाउँछ र अन्त्य गर्छ। अहिले पनि सरकारले पुरानै चरित्र दोहोर्याइरहेको छ। यसले संसदको विधेयक अधिवेशनको औचित्यमै प्रश्न उठाएको छ। शङ्कर खत्रीको रिपोर्ट।
पछिल्ला केही दिन यता सत्तारूढ दल र प्रतिपक्षी दलहरूबीच शीत जुहारी चलिरहेको छ, जसमा सत्तारूढ दलहरू वर्तमान सरकार नढल्ने बताइरहेका छन् भने प्रतिपक्षी दलहरू सरकार ढल्ने दावी गरिरहेका छन्। मुख्य गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सरकार ढल्छ भनिरहनु भएको छ। समाजवादी मोर्चा र विपक्षी दलहरूको छलफलमा पनि प्रचण्डको यस्तै अभिव्यक्ति सुनिन थालेको छ। आखिर के को आडमा वर्तमान सरकार ढल्ने र नढल्ने बहस भइरहेको छ त?
माघ 1 गते सिन्धुपाल्चोकको सुकुटेमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संचारकर्मीहरूसँग यो सरकार अब लामो समय नटिक्ने बताउनुभयो। असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बनेकाले वर्तमान सरकार अहिलेसम्म टिके पनि अब लामो समय नजाने उहाँको जिकिर थियो।
संविधान अनुसार तीनकै सरकार बनाउनु पर्ने हो। त्यसो गर्दा नेपाली कंग्रेसका दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्थ्यो, तर उहाँहरूले त्यसो गर्नु भएन। त्यसकारण यसलाई मैले असंवैधानिक सरकार पनि भनेको छु। तपाईँहरूले बुझिराख्नु भएकै छ। मलाई लाग्छ आम नेपाली जनताले पनि यो कुरा महसुस गरेको छ। बुद्धिजीवी, पत्रकार, तपाईँहरू सबैले पनि यसको गन्तव्य चाहिँ राम्रो उद्देश्यको लागि होइन, नराम्रोको लागि हो भन्ने कुरा फेरि पछिका क्रियाकलापले त्यही देखिएको पनि छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार नढल्ने दावी गर्दै आउनु भएको छ। उहाँले काम गर्न नदिने उद्देश्यले यस्तो प्रचार गरिएको भन्दै सरकार ढल्ने दिवा सपना नदेख्न आग्रह गर्दै आउनु भएको छ। उहाँ मात्र होइन, सत्तारूढ दल कंग्रेस एमालेका सबैजसो नेता तथा मन्त्रीहरू यस्तै दावी गरिरहेका छन्।
हामी दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्।
संयोग कस्तो छ भने सत्ता साझेदार दलहरूले त वर्तमान सरकार गठन भएको 2-3 महिनादेखि नै यो सरकार ढल्दैन भनिरहेका थिए, जतिबेला प्रतिपक्षी दलहरूले सरकार ढल्ने गीत गाउन थालेका थिएनन्। तर अचानक अहिले विपक्षी दलहरू समाजवादी मोर्चाको नाममा या विपक्षी मोर्चाका नाममा एकजुट भएदेखि सरकार ढल्ने भनिरहेका छन्। विपक्षी दलले सरकार ढल्ने बताइरहे पनि संसदको गणित त्यस्तो छैन। अहिले विपक्षी मोर्चामा आबद्ध 7 दलको प्रतिनिधि सभामा जम्मा 80 सिट छ। नयाँ सरकार निर्माणका लागि आवश्यक कम्तीमा 138 सिट मध्ये बाँकी 58 सिटका लागि कंग्रेस या एमाले नै सहभागी हुनुपर्छ। तर कंग्रेस एमाले दुवै दल वर्तमान गठबन्धनप्रति बढी नै इमान्दार रहेको दावी गरिरहेका छन्। तैपनि विपक्षी दलहरू के को बलमा वर्तमान सरकार ढल्ने दावी गरिरहेका छन् त?
मलाई के लाग्छ भने यो सरकार धेरै दीर्घजीवी होस्, चलिराखोस्, युग युगसम्म चलोस्, तर यो आफै चल्छ कि चल्दैन भन्ने दुविधा एकदम प्रशस्त छ। किनभने त्यहीँभित्रको अन्तर्विरोध पनि देखा परिराखेको छ, अब क्रमशः बाहिर आउँदैछ र विभिन्न प्रकारका घटनाक्रमहरू पनि हैन अब उल्टो दिशातिर अगाडि बढायो हुनाले यो आफै यो सरकार ढल्न सक्छ भनेर भन्ने कुराको अनुमान लगाउन सकिन्छ।
विपक्षी दल अहिले सरकारले ल्याएका अध्यादेशको विरोधमा छन्। उनीहरू सरकारले अध्यादेशबाट शासन गर्न खोजेको आरोप लगाउँदै सरकार चलाउने नैतिक अधिकार गुमाएको दावी गर्छन्। नैतिक आधार गुमाएकाले सरकार ढल्छ भन्ने विपक्षीको विश्वास हो भने विगतका अभ्यासहरूले त्यस्तो सम्भावना देखिन्न, किनकि कुनै पनि सरकार नैतिक धरातलमा उभिएका छैनन्। अर्कोतर्फ स्थिरताका लागि भन्दै गठन भएको सरकारका मुख्य साझेदार कंग्रेस र एमाले अहिलेसम्म आफूहरू सहमतिमा इमान्दार रहेको दावी गर्दै आएका छन्। यसकारण उनीहरू भनिरहेका छन् वर्तमान सरकार ढल्दैन।
सरकारमा गडबड हुन्छ भन्ने जे आशंका सिर्जना गर्न, भ्रम सिर्जना गर्न खोज्दैछ, यी सबै मिथ्या हुन्। यो सरकारलाई काम नदिने, बाहिर बसेर ढुङ्गा हानिरहने, गौँडा गौँडामा सरकारलाई असहजता प्रदान गर्ने त्यो खालको प्रायोजित प्रपञ्चभन्दा बाहिर केही होइन। यसमध्ये दुई ठुला राजनीतिक पार्टीहरू जसरी हामी एउटा चाहिँ अलायन्स गरेर अगाडि बढेका छौँ, यो एकदम स्मुथली अगाडि बढ्छ। उच्च खालको एउटा चाहिँ हाम्रो चाहिँ समझदारी छ, त्यो समझदारी बमोजिम काहीँ कतै समझदारी फेरि असमझदारी हामी बिचमा छैन, हुँदैन। सरल सरल ढङ्गबाट यो अगाडि बढ्छ।
अहिले अब नेपालमा सबैभन्दा ठुला दुईटा पार्टी मिलेर सरकार बनाएको छ। योभन्दा अगाडि साना साना पार्टीहरूसँग मिलेर दुवै ठुला दलले त्यो आफ्नो अनुभव गरिसक्नु भएको छ। अनि 6-6 महिनामा सरकार ढल्ने अनि बनाउने गर्दाखेरि यो एकदमै कुनै पनि कामले दिगोपन पनि पाएन, कुनै काम अगाडि बढ्न पनि पाएन। त्यो कारणले गर्दाखेरि अब यिनी दुईटै पार्टी चाहिँ जिम्मेवारी हुन्, त्यसले गर्दाखेरि सरकार चाहिँ ढल्दैन।
विपक्षी मोर्चा नैतिक प्रश्न उठाएर सरकार ढल्ने सपनामा रमाउँदा सत्ता गठबन्धन भने संसदीय गणित अघि सारेर बसेको छ, जहाँ नैतिकताको प्रश्न मात्र छ भने झण्डै दुई तिहाई नजिकको वास्तविक शक्ति पनि छ। बरु सत्ता र प्रतिपक्षी दुवै जनतामाझ लैजाने नयाँ कुरा नहुनु, कुनै सृजनात्मक कामको थालनी नहुनु र ब्याज खाने गरी विगतमा समेत कुनै ठूलो सिनको नभाँचिएको वास्तविकतामा सरकार ढल्छ र ढल्दैनको दन्त बजान चलाइरहेको बुझ्न कठिन छैन।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले सत्तारूढ दलको नेता भएर पनि सरकारकै औचित्यमाथि किन प्रश्न गरिरहनु भएको भनेर नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीसँग कुराकानी गरेका छौँ।
यसको निरन्तरताको मलाई कहीँ पनि कुनै शङ्का छैन। तर मूल कुरा के छ भने दुईटा यो देशको सबभन्दा ठुल्ठुला पार्टी, ऐतिहासिक पार्टीहरूको सरकार निर्माण हुँदाखेरि 7 बुँदे सहमतिमा जो प्रतिबद्धता गरेका थिए त्यसप्रति इमान्दार हुनुपर्छ। यदि त्यसप्रति इमान्दार नहुने हो भने त्यो 7 बुँदे सहमतिको पनि औचित्य भएन, यो गठबन्धनको पनि औचित्य भएन। त्यसमध्ये एउटा त संविधान संशोधनकै कुरा हो। अर्को कुरा के भने आम रूपबाट जनतामा देखिएको जुन निराशा छ, असन्तुष्टि र अविश्वास छ, त्यसलाई अविश्वासलाई विश्वासमा परिणत गर्न, निराशालाई आशामा परिणत गर्नको निम्ति एउटा जो मार्गदर्शन राज्यले दिनुपर्ने हो त्यो 6 महिनासम्म त्यसमा त्यतातिर यो सरकार सफल हुन सकेका छैन। त्यसको निम्ति हामीले निरन्तर घचघच्याउने काम गरेका छौँ। अध्यादेश ल्याउने नेपालको संविधानको धारा 114 अनुसार सरकारको अधिकार हो, तर त्यो अधिकारलाई प्रयोग गर्दाखेरि संवैधानिक मर्यादा, लोकसम्मति, संसदको के अरे सम्मान सबै चिजलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले अत्यन्त आवश्यक राष्ट्रिय हितको निम्ति अर्को संसद कुर्नै नसक्ने विषयमा बाहेक अरू जो संसदमै छलफल गर्न सकिन्छ त्यसलाई अध्यादेशकै बाटो लिनु त्यो पनि उपयुक्त होइन। त्यसको कन्टेन्टमा भन्दा पनि त्यसमा के छ भन्ने भन्दा पनि प्रक्रियागत रूपबाट म असहमत छु। पहिला पनि मैले यो अध्यादेशलाई नै केन्द्रबिन्दु बनाउने कुरालाई असहमति जनाउँ, अहिले पनि मेरो त्यसमा असहमत छ। यो प्रक्रियागत रूपबाट चाहिँ बेठिक हो भनेर। अब कन्टेन्ट कतिपय राम्रा छन्, निजी क्षेत्र औद्योगिक क्षेत्रलाई त्यसले केही प्रभाव पारेको पनि छ। जनप्रतिनिधिको त दायित्वै हो जानेर बेठिक भएको छ, जुन हुनुपर्ने कुराहरू भएको छैनन् त्यसलाई उसले जनताको प्रतिनिधित्व गरेको नाताले जुनसुकै पार्टी, आफ्नै पार्टीको सरकार होस् अथवा आफ्नो गठबन्धनको सरकार होस्, बेठिकलाई बेठिकै भन्नुपर्छ भन्ने मान्यता मेरो चाहिँ हो। मैले त्यसै गरी भनी पनि रहेको छु। तर यसैको आधारमा सरकार परिवर्तन हुने भनेर इच्छित विचारहरू प्रदर्शित गरेर केही फाइदा छैन। नेपाली कङ्ग्रेसले कसैसँग सहमति र सम्झौता गरिसकेपछि नेपाली कङ्ग्रेस पहिलो पार्टी हुनु हुँदैन त्यसलाई तोड्नुको निम्ति, किनभने राजनीति भने वचनबद्धता र एकअर्कालाई दिएका विश्वास र प्रतिबद्धताका आधारमा चल्छ। त्यस कारण हामी जो गठबन्धन गरिसकेका छौँ त्यो गठबन्धनमा प्रतिबद्ध भएका सङ्कल्पहरूलाई कसरी पुरा गरिरहेछ र कति पुरा हुन सकिरहेको छैनन्, किन भएको छैनन्, ती कुरा हामी निरन्तर उठाउँछौँ। अब त्यो हुनै नसक्ने स्थिति हो भने त्यो बेला विकल्पमा सोध्न पनि सकेला, होइन भने अहिले त्यस्तो कुनै सरकार तत्कालै जाने र हामी अस्थिरतालाई फेरि बढावा दिने पक्षमा काङ्ग्रेस छैन।
सुप्रिम सहकारीको प्रकरणमा रवि लामिछानेको संलग्नता सूर्यदर्शनको भन्दा गम्भीर देखिन्छ। सुप्रिमबाट रविको नाममा 2 करोड रुपियाँको ऋण प्रवाह भएको बैंकिङ स्लिप सार्वजनिक भएको छ, जुन रवि स्वयं सहकारीको सदस्य नभएका बेला प्राप्त भएको थियो। त्यसैले आज लामिछानेसहित 22 जना विरुद्ध पूरक अभियोग दर्ता भएको छ। पूरक अभियोगमा 55 करोड रुपियाँ बिगो कायम गरिएको छ। अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दावी गरिएको छ। यो रविका लागि सूर्यदर्शन भन्दा गम्भीर मुद्दा हो।
2057 सालमा मैत्रेय बचत तथा ऋण सहकारी संस्थाको रूपमा स्थापना भएको सुप्रिम सहकारीले दशकौंपछि मात्र ठूलो परिचय बनायो। 2072 सालमा गीतेन्द्र बाबु जीबी राईको प्रवेशसँगै सहकारीको स्वरूप व्यापक रूपमा परिवर्तन भयो। जीबी राई समूहले सहकारीको नाम परिवर्तन गरी सुप्रिम बचत तथा ऋण सहकारी संस्था राख्दै सहकारीको व्यावसायिक मोडेललाई फेरबदल गर्न थाल्यो। जीबी राईले यस संस्थामा अध्यक्षको भूमिका लिए भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहकारीका कोषाध्यक्ष बने। संस्थामा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत भएका व्यक्तिहरूको प्रवेशले सहकारीलाई व्यापक प्रचार र विश्वास दिलाउने प्रयास गरियो। योजनाबद्ध ठगी र वित्तीय अपचलनको सुरुवात। जीबी समूहले सहकारीको वित्तीय प्रणालीलाई आफ्नो नियन्त्रणमा लिएको थियो, जसले गर्दा सहकारीका बचतकर्ताहरूको रकमलाई अव्यवस्थित रूपमा ऋण दिने, भुक्तानी नगर्ने र सहकारीको आर्थिक मापदण्डलाई ध्वस्त पार्ने रणनीति अपनायो। सहकारीले आवश्यक धितो बिना नै 312 जना सदस्यलाई ऋण प्रवाह गरेको देखिन्छ, जसमा 19 जनाले मात्र करिब 75% ऋण लिएका थिए। रवि लामिछाने र छविलाल जोशीको रूपन्देही कनेक्सन। सुप्रिम सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोडिनुले काण्डलाई अझ गम्भीर बनाएको छ। सहकारीको सदस्य नरहेका लामिछानेको नाममा सुप्रिम सहकारीबाट 2 करोड रुपैयाँ ऋण प्रवाह गरिएको छ। त्यसैगरी पूर्व डीआईजी छविलाल जोशीको नाममा 2 करोड 50 लाख रुपैयाँ ऋण लिएको विवरणले कनेक्सन अझ रहस्यमयी बनाएको छ। यस प्रकरणमा यस ऋणको एक हिस्सा गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको विवरण पनि छानबिन प्रतिवेदनले देखाएको छ। सुप्रिम सहकारी प्रकरणको प्रभाव र राज्यको जिम्मेवारी। सुप्रिम सहकारी प्रकरणले 1800 बचतकर्ताको बचत हिनामिना भएको छ। यो रकम 86 करोड रुपैयाँ भन्दा बढी भएको छ, जसको जिम्मा लिन कुनै निकाय तत्पर देखिँदैनन्। बचतकर्ताहरू आफ्नो रकम फिर्ता पाउने आशमा छन्, तर राज्यले यस्ता घटनामा ठोस निर्णय नगर्दा उनीहरूको विश्वास पनि हराउँदै गएको छ। लामिछाने, जीबी राई, छविलाल जोशी जस्ता व्यक्तिहरूको संलग्नताले सहकारीको दुरुपयोगलाई संगठित अपराधको रूपमा देखाएको छ। त्यसैले रविका लागि सूर्यदर्शन भन्दा पनि सुप्रिम सहकारीको मुद्दा थप गम्भीर मानिएको छ।
लोडसेडिङ हटाएर नायक बनेका कुलमान घिसिङ अहिले सरकारका लागि अप्ठ्यारो पात्र बनेका छन्। उता माओवादीले भने उनलाई आफ्नै मान्छे झैं च्यापेर राखेको छ। एउटा साधारण कर्मचारीप्रति माओवादीको यस्तो मोह किन होला? घिसिङको कामको जस लिन खोजिएको हो कि यो पुरानै राजनीतिक साइनो हो? के माओवादी सरकारले कुनै निकायमा नियुक्ति दिएका अर्को व्यक्ति हटाउन खोज्दा पनि घिसिङको पक्षमा जस्तै उभिन्छन्? होइन भने यो निकटता र ढाडस केका लागि भन्ने प्रश्न उब्जिएको छ।
जुन कुलमान घिसिङले घाटामा गइरहेको विद्युत प्राधिकरणलाई अहिले अरबौं, झन्डै 50 अरब नाफामा पुर्यायो। त्यो नाफामा गएको सही भएको छैन दलालहरूलाई, किनकि त्यो 50 अरब उनीहरू त बाँडीचुँडी खानेवाला थिए, बाँडीचुँडी खान पाएनन्। यो त नेपाली जनताको नाममा गयो, त्यसकारण उनीहरूलाई सही भएको छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोलो डोलो हिसाब गर्ने हो भने कुलमान घिसिङको बचाउमा खर्चिएको यो भाषण सत्ताच्युत भएपछिको दशौं पटक हो। अर्थात् प्रचण्ड र माओवादीका अन्य पदाधिकारीले यस विषयमा पटक पटक सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। यतिसम्म कि यही पुस 21मा बसेको केन्द्रीय समितिको बैठकमा समेत घिसिङको चर्चा भएको थियो। तर किन माओवादी घिसिङको यति धेरै बचाउमा उत्रिएको होला? आम जनमानसमा प्रश्न उब्जिनु स्वाभाविक हो। हुन त माओवादी र घिसिङको सम्बन्ध लोड सेडिङ अन्त्य गर्ने बेलामा मात्रै नभई त्यस अघिदेखि नै हो। सायद त्यसैले हो कि
अन्धकार जीवनमा चाहिँ जनता व्यथित भइराखेको अवस्थामा जब कुलमानलाई पहिलोचोटि चाहिँ एउटा प्रशासकको रूपमा, एउटा चाहिँ सिओको रूपमा उहाँ आइसकेपछि काम अगाडि प्राधिकरणमा अगाडि बढ्यो र उहाँले अघिल्ला सरकारहरूको नीति कार्यक्रमलाई राम्रोसँग फलो गर्नुभयो र त्यसकै प्रतिफलको रूपमा लोड सेडिङ मुलुकबाट चाहिँ अन्त्य भयो। त्यति मात्रै होइन, निरन्तर घाटा गएको नेपाल विद्युत प्राधिकरण निरन्तर मुनाफाको चाहिँ प्रक्रियामा अगाडि बढ्यो।
हो। नेपाल विद्युत प्राधिकरणको प्रमुख भएपछि कुलमानले जुन सुपरम्यान शैलीमा लोड सेडिङ हटाए त्यसले उनलाई जनताको नजरमा नायक बनायो। यो त्यही समय थियो जब माओवादी केन्द्रले उनलाई नियुक्त गरेको थियो।
लोड सेडिङ हटाउनु एक ठूलो उपलब्धि थियो, तर यसमा नेपाल भारत प्रसारण लाइन जस्ता काम पहिले नै अन्तिम चरणमा पुगेका थिए भन्ने तथ्यलाई पनि नजरअन्दाज गर्न सकिन्न। माओवादी नेताहरूले बारम्बार यो सफलतालाई आफ्नो पार्टीको योगदानको रूपमा व्याख्या गर्दै आएका छन्। त्यसैले कुलमान माओवादी बीचको सम्बन्ध लोड सेडिङबाट सुरु भएको मान्न सकिन्छ, तर धेरैले कृपा सिंहको पनि चर्चा गर्छन्। कृपा सिंह यो नाम भएका व्यक्ति माओवादी केन्द्रले गठन गरेको जलस्रोत सिँचाइ तथा ऊर्जा विभागको सदस्य हुन्। यो नाम कुलमानका दिवंगत पिताको नामसँग मेल खान्छ र विभागका सदस्यको ठेगाना रामेछाप हो, जुन कुलमानको पुर्ख्यौली ठेगाना पनि हो। तर यो चर्चा पुष्टि गर्न कुनै ठोस प्रमाण बाहिर आएको छैन, तर यसलाई संयोग मात्रै मान्न सकिएला त? अर्को रूपमा हेर्ने हो भने माओवादीले कुलमानलाई समर्थन गर्नुको प्रमुख कारण उनको लोकप्रियता हो। एकपटक लोकप्रिय बनिसकेपछि नेताहरूले उनलाई राजनैतिक गोटी बनाउन खोज्नु अस्वाभाविक होइन। पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा उनलाई समर्थन गर्दै उनको विरुद्ध लाग्नेहरूलाई दलालको संज्ञा दिनु यसैको उदाहरण हो।
जुन कुलमान घिसिङले घाटामा गइरहेको विद्युत प्राधिकरणलाई अहिले अरबौं झन्डै 50 अरब नाफामा पुर्यायो, त्यो नाफामा गएको सही भएको छैन दलालहरूलाई, किनकि त्यो 50 अरब उनीहरू त बाँडीचुँडी खानेवाला थिए, बाँडीचुँडी खान पाएनन्, यो त नेपाली जनताको नाममा गयो, त्यसकारण उनीहरूलाई सही भएको छैन।
हुन त घिसिङको क्रियाकलापले पनि माओवादी निकट देखाउँछ नै। यसअघि 2079मा घिसिङ माओवादीको सहयोगमा स्वतन्त्र उम्मेद्वार बनेर चुनावमा होमिन खोजेको कुरा कतै लुकेको छैन। मङ्सिर 16 गते स्थानीय तहको उपचुनाव हुनु अघि उम्मेद्वारको मनोनयनका क्रममा किर्तिपुर पुगेर स्वतन्त्र उम्मेद्वारलाई भेटेको तस्बिर नै साझा भएको थियो। ओली र कुलमानको तिक्त सम्बन्ध। घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको सम्बन्ध कतै न कतै राजनीतिक स्वार्थ, औद्योगिक दबाव र नाफामुखी योजनाको द्वन्द्वमा आधारित देखिन्छ। विशेष गरी उद्योगहरूको लाइन काट्ने निर्णयले उद्योगीहरू र सरकारका शक्तिशाली पक्षलाई असहज बनायो। ओलीको नेतृत्वले यसलाई व्यक्तिगत असहमतिको रूपमा हेरेको देखिन्छ, जसलाई राम्ररी बुझेका घिसिङले माओवादीको आडमा अप्ठ्यारो पार्ने काम गरिरहेका छन्। त्यसैले ढडासमा ऊर्जा मन्त्रीले दिएको स्पष्टीकरणमा घिसिङले आफूलाई हटाएर देखाउन चुनौती समेत दिएका थिए। घिसिङ आफ्नो क्षेत्रमा कुशल व्यक्ति हुन्, तर प्रश्न माओवादीले किन राजनीतिक औजार बनाइरहेको छ भन्ने हो। सरकारले कुनै निकायमा नियुक्ति दिएका अर्को व्यक्ति हटाउन खोज्दा पनि माओवादीले घिसिङको पक्षमा जस्तै उभिन सक्छ? मूल प्रश्न यही हो।
नेपालको सार्वजनिक ऋण चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 2.5 खर्ब रुपैयाँ बढेको छ, जसले मुलुकको कुल ऋण 25 खर्ब रुपैयाँ नाघेको छ। यो ऋण वृद्धि सरकारको राजस्व संकलनमा असफलता र बढ्दो खर्च व्यवस्थापनको कारणले भएको हो। सरकारले विकास निर्माणका लागि बजेटको सट्टा ऋणको ब्याज र सावामा बढी रकम खर्च गर्नु परेको छ। 6 महिनामा मात्रै 1 खर्ब 82 अर्ब रुपैयाँ ऋणको ब्याज र सावा तिर्न खर्च भएको छ, जुन विकासका लागि छुट्याइएको बजेट भन्दा 3 गुणा बढी हो। सरकारलाई ऋणको भारी व्यवस्थापन गर्नका लागि थप ऋण उठाउनै परिरहेको छ। यस्तो अवस्थामा नेपालको आर्थिक भविष्य के हुनेछ भन्ने चिन्ता बढेको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामै नेपालले 2.5 खर्ब भन्दा बढी सार्वजनिक ऋण लिएको छ। यसले मुलुकको कुल सार्वजनिक ऋणलाई 25 खर्ब रुपियाँ भन्दा बढी पुर्याएको छ। राजस्व उठाउन नसक्दा सरकार प्रशासनिक खर्च व्यवस्थापन र ऋण तिर्न ऋण लिन बाध्य भएको छ। यो वर्षको साउनदेखि पुससम्म सरकारले 2 खर्ब 40 अर्ब 8 करोड रुपियाँ सार्वजनिक ऋण लिएकोमा 59 अर्ब 3 करोड रुपियाँ विदेशी निकायबाट र 1 खर्ब 81 अर्ब 5 करोड रुपियाँ आन्तरिक रूपमा ऋण उठाएको हो। सरकारको लक्ष्य यस आर्थिक वर्षमा 5 खर्ब 47 अर्ब रुपियाँ ऋण उठाउनेछ, तर अहिलेसम्म कुल सार्वजनिक ऋण 25 खर्ब 36 अर्ब रुपियाँ पुगिसकेको छ।
पुँजीगत खर्चभन्दा 2 पोइन्ट समथिङ चाहिँ नि बढी छ र त्यसपछि गएर यदि हामीले त्यो चाहिँ नि साधारण खर्चभन्दा पनि त्यो बढी भएको अवस्था छ। अर्थतन्त्र एकदमै त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो वित्तीय चाहिँ जुन चाहिँ अवस्था छ असन्तुलनमा गुज्रिरहेको अवस्था छ, जसका कारणले गर्दाखेरि कार्यान्वयन हुन त्यो नभएको संकेतलाई चाहिँ उजागर गर्दै आएको र शिथिलता चाहिँ उजागर भइरहेको अवस्था देखिन्छ।
यो वर्ष सरकारको कुल बजेटमध्ये 4 खर्ब 2 अर्ब रुपियाँ सावा ब्याज तिर्न छुट्याएको छ, तर पहिलो 6 महिनामा मात्र 1 खर्ब 82 अर्ब रुपियाँ ऋण तिर्न खर्च भइसकेको छ। यो चालु खर्च भन्दा 4% र विकास निर्माणतर्फको खर्च भन्दा 3 गुणा बढी हो।
6 महिनामा उठाएको ऋणको 46% रकम सावा र ब्याज भुक्तानीमै खर्चिनुले मुलुकमा आर्थिक सङ्कट गहिरिँदै गएको संकेत गर्छ। यस्तो अवस्थाले दीर्घकालीन रूपमा मुलुकको अर्थतन्त्रका लागि जोखिमपूर्ण बनाउने जानकार बताउँछन्।
अर्थतन्त्रलाई के चाहिएको छ भन्दाखेरि बिग पुस या बुस्टिङ चाहिएको छ, बुस्टिङ इन्भेस्टमेन्ट चाहिएको छ। किन भन्दाखेरि शिथिलता छ हाम्रो। यदि हामीले हेर्ने हो भने लगानी, सरकारको खर्च र ऋणको कर्जाको चाहिँ त्यसको चाहिँ ब्याज भुक्तानी र सावा भुक्तानीमा चाहिँ करिब करिब 42% हाराहारीमा छ।
2072 सालको भूकम्पपछि नेपालले ठूलो मात्रामा ऋण लिएको देखिन्छ। 2073-74मा नेपालको सार्वजनिक ऋण 6 खर्ब 97 अर्ब 68 करोड रुपियाँ थियो। 74-75मा बढेर 9 खर्ब 17 अर्ब रुपियाँ पुग्यो। 75-76मा 10 खर्ब 48 अर्ब रुपियाँ रहेको ऋण 2076-77मा 14 खर्ब 33 अर्ब रुपियाँ नाग्यो। यस्तै 2077-78मा 17 खर्ब 37 अर्ब रुपियाँ रहेको ऋण 2078-79मा 20 खर्ब 13 अर्ब र 2079-80मा 22 खर्ब 95 अर्ब रुपियाँ पुग्यो। गत आर्थिक वर्ष 2080-81मा 24 खर्ब 34 अर्ब रुपियाँ सार्वजनिक ऋण थियो। यो आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको ऋणको आकार 27 खर्ब हाराहारीमा पुग्ने अनुमान छ। अहिले नै जीडीपीको 44.46% सार्वजनिक ऋण छ। यसले नेपालको आर्थिक स्थायित्वमाथि प्रश्न खडा गरेको छ। ऋणको सदुपयोग पुँजी निर्माणमा केन्द्रित गरिनुपर्छ। पुँजीगत क्षेत्रमा लगानीले दीर्घकालीन रूपमा आर्थिक क्रियाकलापमा सुधार ल्याउने र राजस्वको दायरा समेत विस्तार गर्छ। तर विगतमा लिएको ठूलो ऋणको हिस्सा अनुत्पादक क्षेत्रमा खर्च हुँदा दिन प्रतिदिन मुलुकमा आर्थिक भार बढ्दो छ।
प्रदेश अस्पताल सुर्खेतमा सुरु भएको मृगौला प्रत्यारोपण सेवा 6 महिनादेखि ठप्प छ। गत असार 26 गते 2 जनाको मृगौला प्रत्यारोपण भए पनि त्यस यता सेवा ठप्प बनेको हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर र प्रदेश अस्पताल वीरेन्द्रनगर सुर्खेत बीच भएको समझदारी कार्यान्वयन नहुँदा सेवाग्राही मारमा परेका हुन्।
कर्णाली प्रदेश अस्पतालले 2078 साल चैत 10 गते शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रसँग मृगौला प्रत्यारोपण र क्यान्सर उपचार सेवा विस्तार गर्ने समझदारी गर्यो। पहिलो चरणमा कर्णाली अस्पतालमा मृगौला प्रत्यारोपणको सेवा सुरु गरियो। समझदारी भएको 10 महिनापछि 2079 साल माघ 21 गते पहिलो पटक प्रदेश अस्पतालमा मृगौला प्रत्यारोपण पनि गरियो। गत आर्थिक वर्षमा 4 जनामा मृगौला प्रत्यारोपण गरिए पनि चालु आर्थिक वर्षदेखि यो सेवा नै ठप्प छ। कर्णाली प्रदेश अन्तर्गत विभिन्न अस्पतालमा डायलिसिस सेवा विस्तार गर्ने र यसका लागि राष्ट्रिय प्रत्यारोपण केन्द्र अन्तर्गत जनशक्तिको तालिम, अध्यापन लगायत व्यवस्थापन गर्ने समझदारी भएको थियो। तर समझदारी कार्यान्वयन नहुँदा सेवा रोकिएको हो।
होइन, निरन्तर दिन नसकेको अवस्था त होइन, हामी प्रक्रियागत अलिकति ढिलाइ भएको अवस्था मात्रै हो। किनभने अब एक किसिमको प्रक्रियामा हामी गइराखेको थियौँ। त्यो प्रक्रियामा जाँदाखेरि अब हाम्रो व्यवस्थापन पक्ष, खास गरी हाम्रो हस्पिटलको व्यवस्थापन पक्षमा पनि अलिकति उतार चढाव भयो।
प्रदेश अस्पताल सुर्खेतमा मृगौला प्रत्यारोपण सेवा सुरु भएपछि खुसी भएका कर्णालीवासीसँगै आसपासका बिरामीमा फेरि निराशा छाएको छ। मृगौला प्रत्यारोपणका लागि प्रदेश अस्पताल पुगेका बिरामी फेरि काठमाडौँ धाउनुपर्ने बाध्यतामा छन्। यो क्षेत्रका बिरामी शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपणका लागि पालो कुरिरहेका छन्। मृगौला प्रत्यारोपणका लागि चाहिने पूर्ण जनशक्ति अभावमा अस्पतालले सेवा दिन नसकेको जनाएको छ। मृगौला प्रत्यारोपणका लागि प्रत्यारोपण विशेषज्ञसँगै युरोलोजिस्ट, नेफ्रोलोजिस्ट लगायतका चिकित्सकको आवश्यकता हुन्छ। प्रदेश अस्पतालमा जनशक्ति नभएकाले सेवा रोकिएको हो। प्रदेश सरकारले सेवालाई निरन्तरता दिनका लागि पहल गरिरहेको जनाएको छ।
कामकाजमा आइदिएका जनशक्ति भरमा चलाइरहेछौँ। सङ्घले एउटा दुईटा नीतिगत कार्यक्रम ल्याउँछ, त्यो कार्यक्रमसँग 6 महिनालाई डाक्टर साहब आउनुहुन्छ, उहाँहरू हुने बेलासम्म सेवा चल्छ, उहाँहरू जानुहुन्छ फेरि सेवा रोकिन्छ। यो कुरालाई कति दिनसम्म थेक्ने भन्ने हिसाबले सङ्घ स्थानीय तह र प्रदेशको अन्तर सम्बन्ध सम्बन्धी यहाँले व्यवस्था अनुसार समन्वय समिति छ। त्यो समन्वय समितिमा हामीले निरन्तर रूपमा कुरा उठाएको छौँ कि कर्णालीमा सङ्घ सरकारको अस्पताल नभए हुनाले त्यसको क्षतिपूर्ति बापत विशेषज्ञ डाक्टर पठाउनु पर्यो भनेर निरन्तर कुरा उठाइरहेका छौँ।
मृगौला प्रत्यारोपण प्रक्रियामा ढिलाइसँगै झन्झटिलो प्रक्रिया र त्यसलाई नियमित गर्नेमा दुवै पक्ष उदासीन हुँदा पनि कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। मृगौला प्रत्यारोपण गर्न प्रदेश सरकारले 7 लाख रुपैयाँ र प्रत्यारोपण गर्ने व्यक्तिले 1.5 लाख रुपैयाँ बेहोर्ने सहमतिका आधारमा प्रारम्भ भएको सेवा 4 जनालाई सेवा दिएर अल्पत्र परेको छ। अस्पतालमा डायलिसिस सेवा भने उपलब्ध छ। अहिले साताको 2 पटक 55 जनाले डायलिसिस सेवा लिइरहेको अस्पतालले जनाएको छ। प्रदेश अस्पतालमा अहिले 290 शैय्या सञ्चालनमा छ। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
खास खबरमा मतान्तर।
आजको मतान्तरमा हामीले प्रदेश अस्पताल सुर्खेतमा मृगौला प्रत्यारोपण सेवा सुरु हुन नपाई बन्द हुनुलाई के भन्नुहुन्छ भनेर सुर्खेतका नागरिकलाई सोधेका छौँ।
6 महिना पहिला सुर्खेत क्षेत्रीय हस्पिटलमा यो मृगौला प्रत्यारोपण भन्ने कुरा सुनिएको थियो होइन। अनि यो चाहिँ केही हदसम्म लागू पनि भयो। अहिले विशेष कारणवश के हो हामीले बुझ्न सकेनौँ। अनि चाहिँ अहिले बिचैमा बन्द भइरहेछ। अनि यो के कारण के हो? अब यो के अरे हस्पिटलको अब लापरवाही हो या अब त्यहाँ स्रोत साधनको अभाव हो के हो होइन, त्यो हामीले बुझ्न सकेनौँ। हामी अब सुर्खेतमा मृगौला प्रत्यारोपण हुन्छ भन्ने हिसाबले हामी साह्रै खुसी पनि थियौँ।
जनताहरूलाई एउटा के अरे प्रचार गरियो र अहिले जनशक्तिको अभाव भयो कि के को अभावमा त्यो अहिले बन्द भएको जस्तो छ। त्यसलाई कसरी खुलाउने हो त्यसको सम्बन्धित निकायसँग ध्यान जाओस् भन्ने मेरो एउटा आग्रह छ।
प्रदेश अस्पताल सुर्खेतमा मृगौलाको लगभग 6 महिनादेखि भयो पूर्ण रूपमा ठप्प छ। किनभने यस्तो कर्णालीको विकट ठाउँमा चाहिँ एउटा मृगौलाको लागि केही समस्या परेर आएका व्यक्तिहरू यतिखेर चाहिँ यहाँबाट रिफर भएर बाहिर जानुपर्ने अवस्था आएको हुनाले यहाँको सरकारले जति सक्दो छिटो जति जनशक्ति यहाँ कर्णाली प्रदेशमा ल्याइयोस् भन्ने चाहन्छु।
छिटो गर्नु पर्यो काम, यसरी उद्घाटन मात्रै गरेर भएन, सेवा गर्नेलाई सेवा दिनु पर्यो। उद्घाटन गरिदिने अनि उतातिर लिएर थन्काइदिने, कोठामा लिएर राख्नु भएन। छिटोभन्दा छिटो काम सुचारू गर्नु पर्यो।
अब यो हाम्रै प्रदेशमा, कर्णाली प्रदेशमा नै हामीले सुचारू रूपमा यहीँको स्थानीय स्तर अब कर्णाली प्रदेशको दुखी गरिबले सबैले नजिकै उपचार पाउने भएको र खुसी भएका थियौँ। अन्य ठाउँमा जान सक्ने हामीसँग सुविधा, खर्च पानी जुटाउने आवश्यक पूर्ति गर्ने पैसा छैन। त्यसैले हाम्रो यहीँ को डाक्टर थाई डाक्टर नै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने।
कर्णाली प्रदेशमा रहेको प्रदेश हस्पिटलमा 6 महिना अगाडि जुन खालको मृगौला प्रत्यारोपण सम्बन्धी भएको थियो त्यो निरन्तर हुनुपर्ने साटो खास गरी अहिले प्रदेश अस्पताल केन्द्रमुखी हुनुपर्ने अवस्था सिर्जना भएको कारण यहाँ फेरि सेवा सुचारू हुन सकिरहेको छैन। त्यो सन्दर्भमा खास गरी यहाँको प्रदेश सरकारले या केन्द्रीय सरकारले प्रदेशलाई स्वायत्त हुने गरी, प्रदेश अस्पताललाई स्वायत्त हुने गरी यहाँको आफ्नै खालको जनशक्ति उत्पादन गर्न सक्यो भने यसले निरन्तरता लिन सक्छ होला भन्ने मलाई लाग्छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबी खोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका भवनहरू भत्काउन सुरु गरेको छ। आज प्राधिकरणको टोलीले काठमाडौँको चाबेल स्थित मालपोत कार्यालय नजिक रहेका भवन भत्काउन सुरु गरेको हो। सरकारी जग्गा मिचेर बनाइएका भवन भत्काइएको प्राधिकरणको दावी छ। सो क्रममा स्थानीयले केही बेर अवरोध समेत गरेका थिए। मापदण्ड विपरीतको संरचना तथा सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आजदेखि काम थालिएको उपत्यका विकास प्राधिकरणले जनाएको छ। धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको बताइएको छ। असारमा लगाइएको धान खेतलाई परम्परागत शैलीमा दाइँ गरी भित्र्याउने कार्यलाई नयाँ पुस्ता र विदेशी पर्यटकमा चिनाउने उद्देश्यले पोखरामा दाइँ महोत्सव आयोजना गरिएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा सबै मौसमका लागि भन्ने नारासहित मार्गी स्थित फेवा फाँटमा महोत्सवको आयोजना गरिएको हो। अफ सिजनमा पर्यटक आकर्षित गर्न विभिन्न इभेन्ट आयोजना गर्दै आएको परिषदले कृषि पर्यटनको विकासका लागि दाइँ महोत्सव गरेको हो।
गोरुलाई घुमाएर कसरी धान झारिन्छ अनि त्यो धानले कसरी चामल उत्पादन हुन्छ, धानलाई कुटेर चामल उत्पादन भएर हामीले भात खाएर पनि हामीले त्यहाँ अनुभव गऱ्यौँ, हामीलाई राम्रो अनुभव भयो, हामीले जान्यौँ दाईको बारेमा।
This is very cool, watching the local farmers and their traditions, and this is something that's quickly being lost in the world and with technology, and this is super cool to experience and see sort of old traditional things being used. So this is very cool.
I've never seen anything like this. I think it's really cool. I guess in England we do farming, we use machines a lot more, so it's really interesting to see it done in a more traditional way. It's great that it's done in a way that creates jobs for local people as well. And it's been fun to have a go at it myself.
परिषद अध्यक्ष तारानाथ पहाडीले आगामी वर्षमा पनि महोत्सवलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। पोखरामा यसअघि होटल संघले समेत दाई महोत्सव गरेको थियो, तर निरन्तरता दिन सकेको थिएन। परिषदले आयोजना गरेको रोपाई महोत्सव 19औं संस्करण पूरा भइसकेको छ। नयाँ पुस्तालाई धान बोरामा होइन खेतमा फल्छ भन्ने सिकाउन महोत्सवले सघाउने गरेको छ। अब खेलकुदका खबर।
भारतमा जारी महिलातर्फको खो खो विश्वकपको उपाधि भारतले जितेको छ। आज घरेलु मैदानमा भएको फाइनल खेलमा नेपाललाई 78-40 अङ्कले हराउँदै भारतले महिलातर्फको उपाधि हात पारेको हो। नेपाली महिला राष्ट्रिय खो खो टोलीले युगाण्डालाई पराजित गर्दै विश्वकप प्रतियोगिताको फाइनलमा पुगेको थियो। नेपालले सहभागिता जनाउने खेल अन्तर्गत विश्वकपको फाइनलमा पुगेको यो पहिलो ऐतिहासिक सफलता हो। सेमिफाइनल खेलमा नेपालले युगाण्डालाई 89-18 पराजित गर्दै प्रतियोगिताको फाइनलमा पुगेको थियो। नेपालको महिला टोली अपराजित रहँदै फाइनल पुगेको थियो। खो खो विश्वकपको पुरुषतर्फ पनि उपाधिका लागि नेपाल र भारत नै प्रतिस्पर्धामा छन्। उक्त खेल केही समयमा सुरु हुँदैछ। भारतको नयाँ दिल्लीमा जारी पहिलो संस्करणको खो खो विश्वकप अन्तर्गत महिला र पुरुष दुवै स्पर्धामा नेपाल फाइनलमा पुग्यो। परम्परागत खेल भए पनि पछिल्लो समय खो खो गुमनाम छ, तर विश्वकपमा सनसनीपूर्ण प्रदर्शन र प्राप्त नतिजाले भने धेरैको ध्यान खोखोले तानेको छ।
एक साता अगाडिसम्म नेपालमा गुमनाम जस्तै थियो खो खो खेल। परम्परागत यो खेल विद्यालयका अतिरिक्त क्रियाकलापमा मात्र सीमित भइरहँदा राष्ट्रिय स्तरमा भने चलायमान हुन सकेको थिएन। पछिल्लो पटक गत वर्ष धनगढीमा 21 वर्ष मुनिको राष्ट्रिय खो खो खेल प्रतियोगिता भए पनि चर्चा पाउन सकेन। तर भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर हलमा जारी पहिलो संस्करणको खो खो विश्वकपले भने यो खेललाई नेपालसहित विश्व खेलकुदमै चर्चामा ल्याएको छ। विश्वकपमा महिला र पुरुषतर्फ फाइनल पुग्नु नेपालका लागि ऐतिहासिक सफलता हो। नेपालले कुनै पनि सामूहिक खेलको विश्वकपमा पाएको यो सफलताले यति बेला धेरैको ध्यान तानेको छ।
Look at that left side there. Now this is it. Nepal has made it to the final of the men's Kho-Kho World Cup.
A 71-point lead, and that will be it. Nepal in the final of the inaugural Kho-Kho World Cup in the women's category.
बिना कुनै प्रचार किर्तिपुर कवर्ड हलमा एक महिना बन्द प्रशिक्षण गरेर भारत जाँदासम्म खो खो टोली र यसका खेलाडी गुमनाम थिए। नेपाल खो खो संघले पनि प्रचार प्रसारमा खासै चासो देखाएन। बरु मुस्किलले खर्च जुटाएर 20 लाखको बजेटमा दुवै टोलीका लागि विश्वकप तयारीमा जुट्यो। एक महिनाको बन्द प्रशिक्षणबाट महिला र पुरुषतर्फ 15-15 जनाको राष्ट्रिय टोली निर्माण गरियो। पुरुषतर्फ हेमराज पनेरू र महिलातर्फ सरस्वती कडायतले कप्तानीको जिम्मेवारी पाए। एसिया र विशेष गरी दक्षिण एसियामा तुलनात्मक रूपमा खो खो खेलिने हुँदा संघ र खेलाडी केही आत्मविश्वासी पनि थिए। 13 देखि 19 जनवरीसम्म भएको खो खो विश्वकपमा नेपाल सहित कुल 24 राष्ट्रको सहभागिता हुँदा एसियाली राष्ट्रकै बाहुल्यता रहनुले पनि यसलाई पुष्टि गर्छ। महिला र पुरुष दुवैतर्फ नेपाल र आयोजक भारत फाइनल पुग्दा महिलातर्फ दुवै र पुरुषतर्फ भारत अपराजित छन्। पुरुषमा भने नेपालले भोगेको एक मात्र हार भारतसँगै थियो। महिलातर्फ समूह सीमा नेपालले सबै 4 खेल जित्यो। समूहमा भुटान, जर्मनी, श्रीलङ्का र बङ्गलादेशलाई हराएको नेपालले क्वार्टर फाइनलमा इरान र सेमिफाइनलमा युगाण्डालाई हराएको हो। पुरुषतर्फ समूह एमा नेपाल उपविजेता बन्दै नकआउटमा पुगेको हो। पहिलो खेलमा भारतसँग हारेको नेपालले त्यसपछिका खेलमा पेरु, ब्राजिल र भुटानलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। बङ्गलादेशलाई हराउँदै सेमिफाइनलमा पुगेको नेपालले इरानलाई हराउँदै फाइनलमा स्थान बनाएको हो। यसअघि पनि दक्षिण एसियाली र एसियाली खो खो च्याम्पियनसिपमा फाइनलसम्म पुगेको नेपाल विश्व स्तरको फाइनलमा पुगेसँगै अब राष्ट्रिय स्तरमा यो खेलको विकासका लागि दबाब बढेको छ। फुटबल, क्रिकेट, भलिबल जस्ता सामूहिक खेलको चर्चा हुने नेपालमा पछिल्लो समय कबड्डी, खो खो जस्ता परम्परागत खेलले पनि पुनरुत्थानको प्रयास गर्नु प्रशंसनीय छ।
The first entrance into the World Cup final.
चन्द्रा भण्डारीले ह्याट्रिक सहित 5 गोल गर्दा त्रिभुवन आर्मी क्लबले एन्फा महिला लीगमा वालिङ नगरपालिकालाई 6-1 गोलले हराएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा सम्पन्न खेलमा आर्मीका लागि चन्द्राले 5 र विमला चौधरीले 1 गोल गरे। वालिङका लागि मिना देवालले 1 गोल फर्काइन्। पहिलो हाफमा 2-1 को अग्रता लिएको आर्मीले दोस्रो हाफमा 4 गोल गर्दै शानदार जित निकाल्यो। जितसँगै आर्मी 7 खेलबाट 16 अङ्क जोड्दै दोस्रो स्थानमा छ। समान खेलसम्म वालिङ अङ्कविहीन रहँदै पुछारमा छ। लीगमा भोलि हुने विभागीय डर्बीमा नेपाल पुलिस क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी खबर।
To you by
Asian Paints.
आज राति र भोलि बिहान तराईका अधिकांश जिल्लामा हुस्सु, कुहिरो र शीतलहरको सम्भावना रहेकोले सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले अपील गरेको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:32 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। हिउँदे अधिवेशन बोलाउन सरकारको मनोमानी, तयारी भइरहेको मन्त्रीहरूको जवाफ। संसदीय समितिमा विधेयक जाम हुँदा छैन पारित गराउने मतलब।
6 महिनामा झण्डै 2 खर्ब थपियो सार्वजनिक ऋण, 25 खर्ब बढी सरकारी ऋण तिर्नै बाँकी, अर्थतन्त्रमा खतराको संकेत।
सुप्रिम सहकारी ठगीमा रविसहित 22 जना विरुद्ध पूरक अभियोग दर्ता। 55 करोड बिगो पूर्वडीआईजी जोशी काठमाडौं प्रहरीको हिरासतमा।
खो खो विश्वकपको महिलातर्फको उपाधि भारतलाई, नेपाल 78-40 अङ्कले पराजित। पुरुष टोलीले पनि आजै भारतसँग प्रतिस्पर्धा गर्दै।
र हमासले रिहा गर्ने 33 बन्धकको सूची इजरायलले सार्वजनिक गरेसँगै गाजामा युद्धविराम। सूचीमा अटाएनन् विपीन जोशी, सुरुमा 3 जना रिहाई हुने। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।
Brought to you by
घर खोज्ने घर nepalhomes.com। Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Arvind medical entrance, doctor बन्ने सपनाको सफल सारथी।
10 आयुर्वेदिक हर्ब सहितको बोरो।